सम्पूर्ण साथीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी केही 50वटा प्रश्न सेट लिएर आएको छु बागमती प्रदेशमै फोकस गरेर है। योमा इङ्ग्लिस नेपाली सबै समावेश छ है। ल सुरु गरौँ है। यो भिडियोलाई लाइक गर्नु होला है, सबै साथीहरूलाई पनि सेयर गर्नु होला है। ल पहिलो प्रश्नमा के छ, सूर्यभन्दा ठुलो तारा विस्फोटन भएको अवस्थालाई के भनिन्छ? त्यसलाई के भन्छ? सुपरनोभा है। अप्सन नम्बर ए हाम्रो करेक्ट भयो है। त्यस्तै अग्लो प्रश्न के छ, निम्नमध्ये व्यापारिक वायु कहाँ पाइन्छन्? यो क्वेसनको डिस्कसन चाहिँ खरिदारको सेटमा मैले डिस्कसन गरेको छु कि यो बागमती प्रदेशको इक्जाम दिन जाँदा हाम्रो खरिदारको भिडियोहरू पनि हेर्नु होला कि त्यसको आइक्यू अनि आइक्यू अथवा आइक्यू र जिकेहरूको जुन प्रश्न छ नि त्योबाट मिल्ने चान्स पनि धेरै छ कि त्यो भिडियोहरू पनि हेर्नु होला। यो क्वेसनको डिस्कसन मैले त्यहाँ महासागरको बारेमा अनि भूमध्य रेखा युरोप त्योहरूको कुरा मैले व्यापारिक वायुका कुरा गरेको छु कि यो पास्टिक क्वेसन हो कि यसको एन्सर चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। अर्को प्रश्न के छन्, देखाएको भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। के भन्छ, एसिया र उत्तर अमेरिकालाई छुट्याउने बेरिङ सागर हो, यो कुरा त सही हो। अर्को हेरौँ, एसिया र युरोपलाई युराल र केसिम पर्वतले जोडेका छन्, यो कुरा पनि सही हो। अर्को के छन्, पहिले चम्पा भनेर चिन्ने राष्ट्र थाइल्यान्ड, यो कुरा रङ हो है। चम्पा भन्ने यो मेन पोइन्टहरू लेख्दै गर्नु। चम्पा भनेर चिन्ने पहिला यसलाई चाहिँ चम्पा भन्ने चिनिने राष्ट्र चाहिँ भेटनाम हो है, भेटनाम हो है। त्यस्तै थाइल्यान्डलाई चाहिँ सियाम भनेर चिनिन्छ, सियाम भनेर चिनिन्छ है। अर्को के भन्छन्, भाषा, यो त हाम्रो रङ भयो नि सी नम्बर। डीमा के भनेको छन्, भाषा चिडियाखाना भनिने चिनलाई चिनिन्छ। यो कुरा भाषा चिडियाखाना मतलब जहाँ यो चाहिँ धेरै विविधता कहाँ जुन मतलब जुन देशमा धेरै भाषाहरू बोलिन्छ, धेरै विविधता पाइन्छ नि, त्यसलाई भन्छ कि भाषा चिडियाखाना। खास गरी त्यसलाई भारत अनि अर्को चाहिँ पपुवा न्यू गिनी भनेर चिनिन्छ क्या, यो दुइटालाई चिनिन्छ क्या। त्योमा भाषाको धेरै विविधता। त हाम्रो कुन कुन सही हो, ए र बी। त ए र बी मात्रै हाम्रो सही है। अप्सन नम्बर ए हाम्रो करेक्ट एन्सर भयो। त्यस्तै 4 नम्बरमा के भन्छन्, समूह 1 र 2 जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् है। यो यहाँ त समूह 1मा चाहिँ तालहरूको बारेमा, तालहरूको नाम दिएछन्, यो कुन ठाउँमा पाइन्छन्, जिल्ला या यसको ठाउँ स्थानको दिएछ है। अब विशिष्ट दह त्यो चाहिँ हाम्रो कहाँ पाइन्छन्, जुम्लामा है। त्यस्तै बडैया ताल ब छ नि, बडैया ताल बर्दिया, ए को 4 अनि बी को 3 अप्सनमा हेर, ए को 4 बी को 3 अप्सन नम्बर बीमा छ, त्यही भएर हाम्रो अप्सन नम्बर बी सही भयो है। त्यस्तै सी पनि मिलाउन सक्नुहुन्छ क्या, जोगी द चाहिँ त्यो हाम्रो उदयपुरमा भयो, अनि त्यस्तै राजा रानी पोखरी त्यो हाम्रो धनकुटामा भयो है। ल अर्को प्रश्न के छ 5 नम्बरमा, तल्लोको भनाइहरू विचार गरी गलत भनाइ पहिचान गर्नुहोस्। अब योमा के भन्दैछ, गलत भनाइ कुन हो? अब नेपाल सरकारको सङ्ख्या 761वटा रहेको छ, कुरा सही हो। सबैभन्दा बढी स्थानीय तह रहेको सर्लाहीमा 20 स्थानीय तह रहेको छन्, यो कुरा पनि सही हो। नेपालमा जम्मा वडा सङ्ख्या 6743, यो कुरा पनि हाम्रो सही हो। त्यस्तै डी नम्बरमा के भन्छ, सबैभन्दा बढी वडा सङ्ख्या रहेको प्रदेश बागमती हो। वडा सङ्ख्या भनिन्छ त्यो चाहिँ रङ हो क्या। वडा सङ्ख्या बढी कुनमा हो, कोशी प्रदेशमा, त्यो चाहिँ हाम्रो कोशी प्रदेशमा हो है। वडा सङ्ख्याको यसको योमा चाहिँ 1496 होला है। त्यो हाम्रो अप्सन नम्बर डी हाम्रो गलत भयो है। अब गलत भनाइ भनेको त्यही भएर अप्सन नम्बर डी हाम्रो सही भयो। त्यस्तै 6 नम्बरमा भनेर चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो? त्यो हाम्रो कुन हो? बुढालिङ्गन, अप्सन नम्बर सी है। त्यस्तै 7 नम्बरमा के भन्छ, पत्थरकटा भन्ने नेपालको कुन जातिलाई पुकारिन्छ? पत्थरकटा भनेको यो ढुङ्गाहरू काट्ने, रोडहरूको सामग्रीहरू बनाउने हुन्छ नि, त्यसलाई भन्छ क्या। त्यो चाहिँ कुन जाति, नेपालको कुन जातिलाई पुकारिन्छ? त्यो कुसुमबाडिया जाति है। मगैया जाति चाहिँ कृषि, कृषि गर्छ क्या। धन्तरे जातिको मुख्य पेसा चाहिँ धातुहरूको सामान बनाउने के, रफमा बुझ्दा धातुहरूको सामान जस्तै फलामहरूको हुन्छ नि, त्यसको सामान बनाउँछ क्या, धातु काट्ने अथवा धातु बनाउने त्यसलाई। ताजपुरिया चाहिँ त्योहरू पनि कृषि र पशुपालन गर्छ क्या तिनीहरूको है। धन्तरे स्मरण गर्नुलाई क्या, धन्तरे भनेको धातु काट्ने, धातुबाट बनाउने है, पत्थर कटा भनेर कुशबाडियालाई है। 8 नम्बरमा के भनिरहेछन्, तलका कथन अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। हाल नेपालमा सार्वजनिक संस्थाको सङ्ख्या 39 रहेको छ। यो कुरा त रङ हो। अहिले हाल नेपाल पब्लिक सेक्टर चाहिँ पब्लिक इन्स्टिट्युसन कतिवटा छन्? 39वटा होइन कि 44वटा हो है, 44वटा हो। त्यस्तै बीमा के भन्छन्, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थाको सङ्ख्या 18 रहेको, यो कुरा सही हो। त्यस्तै सामाजिक क्षेत्रमा रहेको सबै संस्थाको पूर्ण स्वामित्व नेपाल सरकारको रहेछ, सामाजिक क्षेत्रको यो कुरा पनि सही हो है, बी र सी हाम्रो सही हो। त्यस्तै डी नम्बरमा के भन्छन्, नेपाल आयल निगमको नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्था हो, यो कुरा चाहिँ गलत हो। नेपाल सरकारको पूर्ण स्वामित्व नेपाल आयलमा छैन है। हाम्रो बी र सी कुरा सही हो, बी र सी सही र ए र डी गलत, अप्सन नम्बर बी हाम्रो सही हो है। कृपया गरेर यो भिडियोलाई लाइक गर्नुहोला है, अनि साथै अनि जुन जुन नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला है। आगामी दिनमा पनि हामी त्यस्तै भिडियोहरू लिएर आउनेछौँ। अब त्यस्तै 9 नम्बरमा के भनिन्छन्, निम्नमध्ये कुन विश्व ब्याङ्कको is of doing business इन्डेक्सको सूचाङ्क उपसूचाङ्कहरू हुन्? Getting electricity, registration property, paying tax, maintenance of law and order. अब के ease of doing business index, त्यो चाहिँ is of doing business विश्व ब्याङ्कद्वारा जारीमा व्यापार सुगमता मापन गर्ने विभिन्न सूचाङ्कहरू प्रयोग गरिन्छ क्या। अब त्योमा मुख्य चाहिँ भनेको चाहिँ मुख्य सूचाङ्कहरू टिप्नु होला है। यो एउटा गेटिङ अप इलेक्ट्रिसिटी भइ नै सक्यो, बिजुलीको पहुँच, getting up registration of property means जग्गा दर्ता, दुईवटा यो भयो। पेइङ ट्याक्सेस कर तिर्ने प्रक्रिया, के भन्छ is of doing बिजनेसको उपसूचकहरू कुन कुन, यो तिनवटा। Maintenance of law and order चाहिँ त्यो कानुनमा हुन्छ के, त्यो व्यापारसँग सम्बन्धित छैन क्या। एबिसी हाम्रो सही हो, त 1 2 3 ओन्ली करेक्ट छ क्या है। अब योमा महत्त्वपूर्ण बुँदाहरू चाहिँ यो तिनवटा त व्यवसाय दर्ता पनि भइसक्यो, एउटा व्यवसाय दर्ता, अर्को चाहिँ जग्गा दर्ता रेजिस्ट्रेसन प्रोपर्टी भइ नै सक्यो, गेटिङ अप इलेक्ट्रिसिटी पनि भइ नै सक्यो, पेइङ ट्याक्सेस त्यो कुरा पनि भइ नै सक्यो है। अरू चाहिँ अर्को चाहिँ कतिवटा भयो, 1 2 3 4 5 नम्बरमा अर्को चाहिँ ऋण प्राप्त गर्ने सजिलो अथवा गेटिङ क्रेडिट, म इङ्ग्लिसमै लेखिरहेको छु है, गेटिङ क्रेडिट। त्यस्तै अरू चाहिँ ट्रेडिङ एक्रस बोर्डर्स व्यापार त्यो भइसक्यो। अर्को चाहिँ रिसल्भिङ इन्सोल्भेन्सी, कर्जापछि ऋण तिर्ने सजिलो, त्यसरी बुझ्नु यसको मिनिङ है। 8 नम्बरमा चाहिँ कामदार भर्ना, इम्प्लोइङ वर्कर अथवा कामदार भर्ना। 9 नम्बरमा अरू चाहिँ कानुनी इन्फोर्सिङ कन्ट्र्याक्ट, कानुनी प्रक्रियाको सजिलो है। अर्को चाहिँ महत्त्वपूर्णहरू छन् त्योहरू के, निर्माण अनुमति, अथवा यसलाई चाहिँ इङ्ग्लिसमा भन्छन् निर्माण अनुमति हो नि, डिलिङ विथ कन्स्ट्रक्सन पर्मिट। यो महत्त्वपूर्णहरू छ क्या, यो 3 9 10 वटा है।
त्यस्तै 10 नम्बरमा के भन्छ, निम्न कथनको आधारमा सही उत्तर छनौट गर्नु। सन् 2022 का अनुसार जैविक विविधता हिसाबले नेपाल विश्वमा 52 स्थानमा छ, यो कुरा सही हो। हरेक वर्ष मे 22 मा जैविक विविधता दिवस मनाइन्छ, यो कुरा पनि सही हो। त हाम्रो यो दुवै ठिक हो है। यो स्मरण गर्न, मे 22 को जैविक विविधता दिवस मनाइन्छ है। यो भिभिआई पोइन्ट हो है, सोध्न पनि सकिन्छ इक्जाममा, जैविक विविधता कुन कहिले मनाइन्छ भनेर मे 22 मा है। 11 नम्बरमा के भनिरहेछन्, तलको कथन विचार गरी सही विकल्प छनौट गर्नुहोस्। नगरपालिका नभएको जिल्ला जम्मा 4वटा रहेका छन्। नगरपालिका नभएको जिल्ला 4वटा छन्, त्यो कुरा पनि नगरपालिका नभएको जिल्ला जम्मा 4वटा, जम्मा 4वटा रहेछन्, यो कुरा पनि हाम्रो सही नै हो है। 4वटा छन्। 11 अनि 12 नम्बरमा के छन्, सरी 2 पोइन्टमा गाउँपालिका नभएको जिल्ला 2वटा छन्, यो कुरा पनि सही छन्। गाउँपालिका विहीन जिल्ला चाहिँ 2वटा, कुन कुन हुन् त्यो? काठमाडौँ र ललितपुर है, ललितपुर। अर्को चाहिँ के भनेका छन्, यो दुई पनि हाम्रो कुरा सही नै हो। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला मनाङ हो। कम स्थानीय तह भएको जिल्ला, यो कुरा त रङ हो नि। कम स्थानीय तह भएको जिल्ला कुन हो हाम्रो? पूर्वी रुकुम है, पूर्वी रुकुम यो हाम्रो है। त्यही भएर हाम्रो 1 र 2 सही, 3 गलत हो। 1 र 2 सही, अप्सन नम्बर डीमा छ है, त्यो सही हो। त्यस्तै 12 नम्बरमा के भनेछन्, सार्क एट्रिब्युसन काउन्सिलको प्रधान कार्यालय कहाँ रहेछन्? त्यो चाहिँ कहाँ? इस्लामाबाद, भिभिआई हो। त्यस्तै 13 नम्बरमा के भन्छन्, सार्कले बनाएको दशकहरूको क्रम कुन ठिक छन्? सार्कले बनाएको दशकहरूमा त्यो कुन पहिला कुन छन्? बालिका दशक, त्यो चाहिँ कहिलेदेखि थियो? 1990 देखि 2000 सम्म है। यसको मेन चाहिँ के थियो? बालबालिकाको हक र सशक्तिकरण केन्द्रित थियो के। त्यसपछि कुन आएको थियो? 2000 सम्म भयो यो 2000 सार्क बाल अधिकार दशक, त्यो चाहिँ 2000 देखि 2010 सम्म दशक भन्ने छ नि, त्यसको चाहिँ बाल अधिकारको संरक्षण र संरक्षणमा केन्द्रित थियो क्या। त्यस्तै तेस्रो चाहिँ गरिबी निवारण आएको थियो, त्यो चाहिँ 2010 देखि 2020। त्यसको मेन चाहिँ मोटिभ के थियो? क्षेत्रीय गरिबी निवारण र सामाजिक समावेशीकरणमा केन्द्रित थियो है, या जोड, सामाजिक समावेशीकरणमा जोड त्यो थियो है। त्यस्तै त्यसपछि अन्तर क्षेत्रीय सम्पर्क, त्यो चाहिँ 2020 देखि 2030, यो सबै एडीमा हो है, एडीमा ईसापूर्वी। त्यस्तै यसको चाहिँ मुख्य चाहिँ क्षेत्रीय सम्पर्क, व्यापार अथवा सांस्कृतिक आदान प्रदानमा जोड है। त्यही भएर अप्सन नम्बर ए नै हाम्रो मिलिरहेछ। त्यस्तै अर्को प्रश्न के छन्? अर्को प्रश्न छन्, दिएको भनाइ अध्ययन गरी सही भनाइहरू जैतुन जोन बाजुरा जिल्लामा स्थापना गरिएको, यो एन्सरको तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। 14 नम्बर। ल 15मा के भन्छ, तलको कुन चाहिँ भनाइ गलत छ? चर्चित वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14मा जर्मनीमा भयो, यो कुरा पनि सही हो। अर्कोमा के छन्, उनले सन् 1905मा थ्योरी अफ रिलेटिभिटीको सिद्धान्त प्रतिपादन गरेको थिए, यो कुरा पनि सही हो। उनलाई the great genius नामले चिनिन्थ्यो, यो कुरा पनि सही हो। डीमा के भन्छन्, उनलाई फोटो इलेक्ट्रिक इफेक्ट विषयमा महत्त्वपूर्ण व्याख्या गरे वापस सन् 1919मा भौतिक शास्त्रको नोबल पुरस्कार प्रदान गरेको थियो। 1919, यो कुरा गल्ती हो। यसलाई त नोबेल पुरस्कार दियो थियो तर 1919मा होइन के, यसलाई चाहिँ के भनिन्छ नोबेल पुरस्कार मेबी यसको चाहिँ 1941मा दिएको थियो। यसको चाहिँ 1900 होइन, सरी, 1919मा, 1941मा, 1921मा है, 1921मा दिएको थियो। अप्सन नम्बर डी हाम्रो गलत हो। के भन्छ, गलत बनाइ छान्नुहोस्, त्यही भएर हाम्रो अप्सन नम्बर डी नै टिक लगाउनु के। अब यहाँ समूह 1 र 2 मा जोडा मिलाउनु र कोडबाट सही उत्तर छान्नुहोस् 16 नम्बरमा है। वंश दिएछ अनि तिनीहरूले कुन ठाउँमा कार्य त्यसको कुरा सोधेको छ के। यो 16 नम्बरको कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। त्यति 17 नम्बरमा के भनिन्छ, नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रताको हक व्याख्या गरेको छ? मैले यो धाराहरूको महत्त्वपूर्ण हकहरू चर्चा, मैले मौलिक अधिकारको हकहरू चर्चा गरेको छु कि भिडियोमा, पुरानो भिडियो हाम्रो हेर्नु होला कि। यसको चाहिँ धारा नम्बर 17 मा छ क्या। ल, अप्सन नम्बर त्यसै भए सी हाम्रो करेक्ट भयो। त्यस्तै 18 मा के भन्छ, मानव विकास सूचाङ्कमा निम्नमध्ये कुन समावेश गरिएको हुन्छ? मानव विकास सूचाङ्कमा भनेछ त मानव विकास सूचाङ्कमा प्रजनन दर त्यो त आउँदै आउँदैन नि, प्रजनन दर कहाँबाट आउँछ? मानव अपेक्षित आयु यो आउँछ, साक्षरता लिटरेसी त्यो पनि आउँछ, स्कुलको औसत वर्ष त्यो त आउँदैन क्या, 2 र 3 मात्रै सही हो हाम्रो, त्यो अप्सन नम्बर सी हाम्रो करेक्ट हो। त्यस्तै 19 नम्बरमा के भन्छन्, नेपालमा कति जनगणना लागत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर IBM 1401 प्रयोग गरेको थियो? त्यो चाहिँ 7 हो। अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर। गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छन्? यो हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। यो भिभिआई क्वेसनहरू जुन जुन मैले कमेन्ट सेक्सनमा भनेर त्यो महत्त्वपूर्ण छ अलि है। 21 नम्बरमा के भन्छ, निम्न विषयहरूबाट विचार गर्नुहोस्। स्वतन्त्रताको अधिकार, संसदको स्वीकृति बेगर राजाले कर उठाउन नपाउने, महिलाले मताधिकारको उपयोग गर्न नपाउने। उपयुक्त मध्ये म्याग्ना कार्टामा कुन विषयहरू उल्लेखित छन्? त्यो चाहिँ कुन कुन हो? स्वतन्त्रताको अधिकार म्याग्ना कार्टामा र संसदको स्वीकृति बेगर राजाले कर उठाउन नपाउने, 1 र 2। अप्सन नम्बर हाम्रो ए सही हो है। 22 मा के भन्छन्, सरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय कहिले गरिएको थियो? त्यो चाहिँ विक्रम सम्वत 2080 कार्तिक 27 गते, कार्तिक 27 गते। अप्सन नम्बर सी हाम्रो करेक्ट हो है। यो भिभिआई हो। त्यस्तै 23 नम्बरमा के भन्छन्, औद्योगिक क्षेत्र स्थापनाको लागि नेपाल सरकारको उपयुक्त ठहराएको निम्न स्थानहरू र जिल्लाहरू बीच जोडा मिलाउनु, स्थान छ जिल्ला छन्। अब त्योमा चाहिँ मयूरधाप चाहिँ कुनमा हो? मकवानपुर, मबाट म है। त्यस्तै चाङ्ली चाहिँ कहाँ कता हो? गोर्खा। A4 B1 option number एमा मिलिरहेछ क्या, सिधै लगाइदिने क्या। अथवा मोतीपुर रूपन्देही सीको 2। त्यस्तै लक्ष्मीपुर चाहिँ हाम्रो दाङमा, देही चाहिँ कञ्चनपुरमा है। अप्सन नम्बर ए हाम्रो करेक्ट आन्सर हो। त्यस्तै 24 मा के भन्छ, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? लिम्बू भाषा भन्छ, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? त्यो चाहिँ कुन हो? सिरिजङ्गा लिपि है। लिम्बू भाषा चाहिँ सिरिजङ्गा लिपिमा लेखिन्छ। सिरिजङ्गा लिपि चाहिँ लिम्बू समुदायका आफ्नै लिपि हो तिनीहरू के, त्यो जाति त्यसको चाहिँ यो लिम्बू जातिको धर्मगुरु के नाम थियो उसको, धर्मगुरु फाल्गुन नन्दको फाल्गुन नन्दको योगदानले प्रचलित भएको छ क्या, योगदानले प्रचलित भएको छ। अब त्यस्तै अर्को छ संस्कृत लिपि। यो त हुँदै हुँदैन, यो त संस्कृत लिपि चाहिँ देवनागरी लिपिमै आउँछ क्या, हिन्दी सबै देवनागरीमा। रञ्जना लिपि चाहिँ त्यो लिपि चाहिँ यो बिबिआई हो क्या, नेवार समुदायको लिपि हो, नेवार समुदायद्वारा प्रयोग हुने लिपि, प्रयोग गरिने परम्परागत लिपि हो है। यो मेन मेन पोइन्ट टिप्नु होला है।
रञ्जना लिपि चाहिँ नेवार समुदायको, लिम्बू जाति चाहिँ श्रीजङ्गा लिपिमा हो है। ल, देवनागरी लिपिमा चाहिँ नेपाली, हिन्दी, संस्कृति भाषामा लेख्ने प्रयोग गरिन्छ। त्यस्तै 25 नम्बरमा के भनिरहेछन्, तल दिएको भनाइहरू ठिक वा बेठिक हो त्यो छुट्याउनुहोस्। अब किन मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्, त्यो कुरा पनि सही हो। अर्को कुन हुन्, मोराङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तह रहेको छन्। सबैभन्दा धेरै स्थानीय तह मोराङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तह रहे, स्थानीय तह सबैभन्दा बढी कुनमा हो? सर्लाहीमा। यो मेन पोइन्ट टिप्नु होला है। स्थानीय तह बढी कुन हुन्थ्यो? सर्लाही। यो महत्त्वपूर्ण पोइन्टहरू छ क्या। भिभिआई म लेखिदिइरहेको छु है। स्थानीय तह अब सबैभन्दा बढी चाहिँ योमा गाउँपालिका सोद्धा गाउँपालिका कुन हो? धादिङ। त्यस्तै नगरपालिका सोद्धा चाहिँ रौतहट धेरै है। अनि बढी छ यो स्थानीय तह कम भएको पहिले मैले देखाइदिएँ पूर्वी रुकुम है। त्यो त थाहा नै होला। स्थानीय तह जम्मा 753वटा, प्रदेश 7वटा, सङ्घ एउटा, जिल्ला 77, महानगरपालिका 6वटा छ, उपमहानगरपालिका 11वटा है। अब वाडाको सङ्ख्या चाहिँ 6743, त्यो थाहा नै होला हजुरलाई। अब अर्को कुन के भनिन्छ, मोराङ जिल्लामा सबैभन्दा धेरै स्थानीय, यो कुरा त रङ हो। नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिका विहीन छन्, दुईवटा काठमाडौँ र ललितपुर है, यो पनि कुरा सही हो। फोरमा के भन्छ, नेपालमा 11वटा महानगरपालिका छन्। महानगरपालिका नेपालमा कतिवटा छन्? महानगरपालिका भनिन्छन् 11वटा चाहिँ त्यो 11वटा उपमहानगरपालिका है। उपमहानगरपालिका चाहिँ 11वटा हो। महानगरपालिका चाहिँ नेपालमा कतिवटा हो? 6वटा है। अब त्यस्तै कुन हाम्रो योमा सही भयो? 1 र 3 ठिक, अप्सन नम्बर 1 र 3 ठिक र 2 र 4 ठिक, अप्सन नम्बर सी हाम्रो करेक्ट हो। त्यस्तै 26 नम्बरमा के भन्छ, तलको कथन ठिक बेठिक के हुन् छुट्याए र सही विकल्प छान्नुहोस्। हात्तीपाइले रोग क्युलिक्स लामखुट्टेबाट सर्छन्, यो कुरा सही हो। बर्ड फ्लू H1N1 भाइरसबाट लाग्छ। बर्ड फ्लू भन्छन्, यो H1N1 virus छ नि, म यहाँ लेखिदिएको छु, H1N1 भाइरसबाट चाहिँ बर्ड फ्लू होइन क्या, स्वाइन फ्लू लाग्छ क्या, स्वाइन फ्लू। अनि बर्ड फ्लू चाहिँ बर्ड फ्लू अथवा यसलाई भन्छ अर्को नेम छ यसको, यसको अर्को नेम एभियन इन्फ्लुएन्जा। यो चाहिँ H5N1बाट लाग्छ क्या, यो इम्पोर्टेन्ट पोइन्ट हो है, स्मरण गर्नु होला। त हाम्रो त 2 त मिस्टेक हो, गल्ती हो, 1 ठिक र 2 ठिक, अप्सन नम्बर बी हाम्रो करेक्ट हो है। त्यस्तै 27मा के भन्छ, नेपालमा वीरता उन्मूलन कुन प्रधानमन्त्रीको पालामा भएछन्? त्यो चाहिँ बीपी कोइराला, बीबीआई। त्यस्तै 28मा निम्नमध्ये कुन भनाइ सत्य होइन? सत्यमोहन जोशी 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्, यो कुरा सही कुरा हो है। यिनलाई शताब्दी पुरुष समेत भन्ने गरिन्छन्, त्यो कुरा पनि सही हो। अनि अर्को जोशीलाई राष्ट्रकवि समेत भन्ने गरिन्छ, यो कुरा गल्ती हो। राष्ट्रकवि भनेर कसलाई चिनिन्छन्? माधव प्रसाद घिमिरेलाई है, स्मरण गर्नुहोला। कलाकार अर्नीको यिनको महत्त्वपूर्ण कृति, यो कुरा पनि सही हो। अब यसलाई 3 पटक मदन पुरस्कार छ, यो अब योमा कुन के भन्छ, निम्नमध्ये कुन भनाइ सत्य होइन? त सी, त अप्सन नम्बर हामी यहाँमा के लगाउनु सी है। जोशीलाई राष्ट्रकवि समेत भन्न गरिन्छ, त्यो कुरा गलत हो। सत्यमोहन जोशीको 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन् है। त्यो चाहिँ मदन पुरस्कार उसको कुन कुन बुकमा लेखमा दिएछन्, त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा के थियो कर्णाली, म बिर्सेँ के, यो के थियो एउटा सत्य जोशीको चाहिँ 3वटा यसको कृति के के थियो नाम, लोक संस्कृति, अर्को योमा दियो थियो एउटा मदन पुरस्कार, एउटा चाहिँ नेपाल राष्ट्रिय मुद्रा, अनि अर्को चाहिँ कर्णाली लोक संस्कृति।
योमा नाम पनि बुकको नाम दिएर कसको कुन हुन्, मदन पुरस्कार पाउने कुन कुन हुन् त्यसरी पनि सोध्न सकिन्छ है। यो तीनवटा स्मरण गर्नुहोला। अनि च्यानललाई अहिले भिडियोलाई हजुरलाई राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नुहोला है, आफ्नो कमेन्ट प्रतिक्रिया पनि दिनुहोला। ल अर्को के छन् 29 नम्बर, राष्ट्रिय कर दिवस 2080 को अवसरमा सबैभन्दा धेरै आयकर दाखिला गर्ने सम्मानित संस्था कुन हुन्? नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। यो पहिलाकै क्वेसन हो। 30 नम्बरमा के भन्छन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रडार परियोजनाका कुन देशको सहयोगमा सञ्चालित छन्? त्यो चाहिँ कुन हो? जापान। त्यस्तै नेपालको जनगणना 2078 अनुसार कोशी प्रदेशको लैङ्गिक अनुपात त्यसको कति हो? 95.41। तर बागमती प्रदेशको इक्जाममा कोशी होइन क्या, बागमती सोध्न सक्छ क्या। बागमती प्रदेशको लैङ्गिक अनुपात कति छ त्यो सोधियो भने बागमती प्रदेशको कति हो? 99.45 त्यति हो है। स्मरण गर्नु होला बागमती प्रदेशको लागि। बागमती प्रदेशको इक्जाम जो जो दिनुहुन्छ भने त्यो स्मरण गर्नु होला कि बागमती प्रदेशको लैङ्गिक अनुपात चाहिँ 99.45। अब 32 मा सज्जनको विपरीत शब्द पत्ता लगाउन। सज्जनको दुर्जन उल्टो भनेछ क्या, त अप्सन नम्बर डी हाम्रो करेक्ट हो। त्यस्तै अर्को के छ, तलको मध्ये अपूर्ण वर्तमान क्रियापद कुन हुन्? अपूर्ण भनिन्छ प्रेजेन्ट कन्टिन्युअस है, त त्योमा चाहिँ V4 हुन्छ नि, त लेख्दै छ वर्तमान भनेछ, पढ्दै थियो त्यो पास्टमा भयो के, थियो छ नि, यो भूतकालमा जान्छ क्या है। त्यस्तै choose the sentence of present perfect tense. Present perfect टेन्सको structure के हुन्छ? Subject plus have has plus V3 plus object. अब यो स्ट्रक्चरमा हेर्नु कुनको इक्जाम्पल मिलिरहेछ। सब्जेक्टमा राम छन्, have has be सीमा छ र डीमा छ। अब योमा बिन छ, ह्याज प्लस बिन प्लस त्यो चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा हुन्छ क्या। अब V3 गोको चाहिँ गोन हुन्छ, त अप्सन नम्बर सी हाम्रो करेक्ट भयो है। त्यस्तै 35 मा के भन्छ, his body is under the water हुन्छ नि, त अप्सन नम्बर ए। यसरी नै पढेर सेन्टेन्स मिलिरहेछ क्या। त्यस्तै 36 नम्बरमा के भन्छन्, निर्देशन अक्षरहरूको समूह कम्तीमा तीनवटा स्वर बनाउनु पर्छ। योबाट तीनवटा स्वर स्वर भनेको भोवेल लेटर है, भोवेल लेटर कुन कुन हुन्छ हाम्रो? ए ई I O U. अब योमा तीनवटा भनेको छैन, योमा ए भयो एउटा, यु भयो, ई भयो, तीनवटा। योमा चाहिँ एउटा पनि भएन, योमा एउटा दुईवटा मात्रै भयो, योमा एउटा आई मात्रै भयो है। त्यसो भए अप्सन नम्बर ए हाम्रो करेक्ट हो। 37 मा के भन्छन्, एउटा भाँडोमा भएको 11 लिटर दुधमा 6 लिटर पानी थप्यो। क्वेसनहरू राम्रोसित पढ्नु होला क्या, एन्सर प्रश्नै हुन्छ क्या। के भन्छ, एउटा भाँडोमा भएको 11 लिटर दुधमा 6 लिटर पानी थप्यो र अर्को भाँडोमा भएको 8 लिटर दुधमा 9 लिटर पानी थप्यो भने पहिलो र दोस्रो भाँडाको मिश्रणमा दुधको अनुपात भनेको छ के, दुधको अनुपात। अब पहिलो भाँडामा यसलाई म पहिलोलाई A1 राखेर छु। A1 भाँडामा चाहिँ दुधको रेसियो कति छ? अब हेर्नु, 11 लिटर दुधमा 6 लिटर पानी थप्यो, दुधको मात्रा त 11 लिटर भयो नि त, पानी जम्मा कति भयो? 11 6 17 लिटर टोटल अनुपात है। त्यस्तै अर्को भाँडामा दुधको अनुपात सोधेछ क्या, त्यही भएर दुधलाई माथि राख्ने क्या। अर्को भाँडामा भएको 8 लिटर दुधमा 9 लिटर पानी थपियो त 9 8 17। अब के दुवै, अब के भन्छ, पहिलो र दोस्रो भाँडाको मिश्रणमा रहेको दुधको अनुपात, पहिलो भाँडामा दुधको अनुपात निकालेँ नि मैले, त्यही भएर दुध अगाडि पानीको अनुपात निकाल्दा माथि पानी हुनु पर्यो जम्मा टोटल है। अब A1 र A2 को रेसियो निकाल्नु छ, A1 is to A2 11/17, या यसरी यसलाई लेख्न मिल्छ नि। अब यहाँ 8/17, 11/17 इन्टु 17/8, 11/8 आयो। त अप्सन नम्बर बी हाम्रो करेक्ट है। 38 मा के भन्छ, कुनै कम्पनीमा 30 भन्दा कम तर रुट सङ्ख्या प्राइममा कर्मचारीहरू रहेछन्। रुट सङ्ख्या भनेको त्यो सङ्ख्या हो जुन सङ्ख्याको फ्याक्टर चाहिँ त्यो आफै हुन्छ क्या, एउटा 1 हुन्छ र त्यो एउटा आफै हुन्छ क्या, त्यस्तो सङ्ख्यालाई रुट सङ्ख्या अथवा प्राइम नम्बर भन्छ क्या। अब भन्छ कम्पनीमा कार्यरत कर्मचारीहरूमध्ये स्नातक र सोभन्दा बढी योग्यता भएको र नभएको अनुपात कुन हुन सक्छ? अब यो अनुपात सोधिरहेछ कि कुन हुन सक्छ भने अब यो सबै दुईवटै अनुपातलाई जोड्ने हो हामी, अनि हेर्ने प्राइम नम्बर कुन छ त्यो मात्रै भयो क्या। अब 97 र 85लाई जोड्दा कति भयो हुन्छ? 97 प्लस 85लाई जोड्यो भने 182। त 182 को फ्याक्टर त 1 पनि हुन्छ, 2 पनि हुन्छ, 1 र 2 र एउटा 182 अरू पनि हुन्छ, तिनवटा भइसक्यो, त्यो प्राइम नम्बर भयो होइन क्या। अनि यो एउटा यसलाई जोड्दा 187, त 187 को चाहिँ यो 187 17ले डिभाइड जान्छ क्या, 11 इन्टु 17, 11ले पनि जान्छ 17ले पनि जान्छ, त्यो पनि भएन है। 85 र 98, 85 प्लस 98 जोड्दा 183, त 183 भयो भने त्यसको फ्याक्टर चाहिँ 1 पनि हुन्छ, 183 पनि हुन्छ, 3ले पनि डिभाइड जान्छ, 3 6 18, 1 31 पनि हुन्छ क्या एउटा, 3 6 1 61 पनि हुन्छ, त्यो पनि प्राइम नम्बर भएन। 189, 189 चाहिँ त्यो 3ले पनि जान्छ क्या, 1ले पनि, त्यो पनि भएन, अप्सन नै मिस्टेक छ। त्यसो भए प्राइम नम्बर चाहिँ 181 हुन्छ क्या यहाँ, त्यसो भए यसलाई सच्याउँदा हुन्छ क्या। 97 छ भने यसलाई 96 गर्नु, यही नम्बरलाई 96 85 गर्नु क्या, 181 प्राइम नम्बर छ क्या, नजिकमा त्यही छ क्या एउटा, नभए एकैचोटि 191 छ क्या, त्यही भएर अप्सन मिस्टेक छ क्या, त्यसको सच्याउनु होला क्या। क्वेसन बनाउने तरिका त सिक्नुभयो नि, प्राइम नम्बर भने चाहिँ जोडेर त्यसरी गर्ने के, कुन नम्बर प्राइम आइरहेछ। अब 39 नम्बरमा हेर्नु, यस्तो टाइपको मैले ट्रिक पनि बनाएको छु कि भिडियोमा, युट्युबमा तपाईँहरूले हेर्नु होला क्या, पहिले हाम्रो यो च्यानलको भिडियोमा गएर लास्टतिर होला क्या त्यो ट्रिकहरू। यस्तो आउँदा मैले के भनेको थिएँ, काउन्ट गर्नु कतिवटा डिजिट छ यहाँ, दुईवटा, तिनवटा, 3 3 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा छन्। मैले के भने यसलाई त अब टुक्र्याउने हो कि, 20 छ भने 4 5 जा 20 या 4 4 को रेसियोमा तोड्नु होला यसलाई, अथवा सरी 5 5वटाको, अब 4 4वटामा पहिला गरौँ है। 1 2 3 4, यहाँ कट्यो 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। हेर्नु अब यसरी, अब योबाट हेर्नु के, अब ट्रिक हेर्नु के, त्योबाट रिपिटेड हुन्छ के, एउटा फिक्स इन्टरभलमा जतिवटा छ नि यसलाई फ्याक्टर निकालेर 2मा 5मा 4मा त्यसरी टुक्र्याउनु होला क्या, त्योबाट एउटा ट्रिक आइहाल्छ क्या, आफै आइडिया हुन्छ क्या, रिपिटेड हुन्छ। अब यहाँ एसी छ, यहाँ पनि एसी छ, हेर्नु थर्डमा ए हो नि त, मैले यहाँ ए हालिदिएँ, एसी एसी रिपिट, यहाँ एबी छ, यहाँ पनि एबी मिलिरहेछ, फेरि यहाँ ए छ, हेर्नु एबी एबी, यसको मिन छ कि एसी एसी एबी एबी, फेरि एसी एसी नै आउने हो नि त, फेरि एबी एबी, फेरि हेर्नु एसी एसी, त कुन भयो हाम्रो एएसिबी, एएसिबी अप्सन नम्बर ए हाम्रो करेक्ट हो है। अब यो भन्छ तल्लोको प्रश्नमा त्रिभुजको सङ्ख्या कति हुन्छन्, यो तपाईँहरू आफै कमेन्ट गर्नु होला कि। अब मैले यस्तो ट्रिक सिकाएको छु कि यस्तो कन्डिसनमा आयो 1 2 3 4 एकैचोटि 4 इन्टु 2 गर्दा 8, अब हेर्नु 8 योमा भयो, 8 योमा पनि हुन्छ नि त, 8 प्लस 8 यो दुइटा मिलाएर 16वटा भयो। अब हेर्नु यो बिचमा जोइन भएछ क्या, अब योमा कतिवटा ट्रायङ्गल बन्छ। अब हेर्नु अब यो दुइटैको सहायताले कुन कुन लाइन गएछ क्या त्यसलाई मात्रै काउन्ट गर्ने हो क्या। अब यसरी हेर्दा चाहिँ यसरी ट्रायङ्गल छ, यो बिचलाई जोडेछ नि, एउटा ट्रायङ्गल यो बन्यो है, एउटा ट्रायङ्गल यो पनि बन्यो, यो लगाएर दुईवटा भयो, अनि अर्को चाहिँ यो साइड लिएर यो पनि बन्यो नि त, तिनवटा, त 16 प्लस 3 19वटा, अप्सन नम्बर बी है correct. Which one will you replace the question mark? अब मैले म्याट्रिक्सको ट्रिक चाहिँ मैले पहिला नै सिकाएको छु। अब हेर्नु यो माथिको सानो सानो वर्ड छ, ठुलो, तलमा के छ ठुलो। मैले पहिला नै यस्तो आयो भने के गर्ने, माथिकै स्क्वायर हुन्छ या क्युब हुन्छ या सबैलाई मल्टिप्लाई गरेर तल गएको हुन्छ क्या, जहाँ बढी छ त्यहाँ गएको हुन्छ क्या भ्यालु। त्यसरी नै अब यो साइड यो लाइनमा गयो भने यसरी हामी जाने हो क्या है। अब यसरी गएछ, यहाँ तल छ सबैको ठुलो ठुलो राइटिङ, हेर्नु 2 1 जा 2, 2 3 जा 6, त मिलि नै रहेको छैन। अब यसको स्क्वायर गर्नु न, 2 2 जाको 4, 1 को 1, 3 को 9, जोड्दा चाहिँ यहाँ एउटा ट्रिक हेर्दा 9 4 जा 36 भइरहेछ क्या। योमा पनि भइरहेछ कि 4 चौकी 16, 3 3 9, 16 नम्बर 144, त्यो भइ नै रहेछैन, यो ट्रिक लागेन। अब के मैले क्युब गर्नु क्या, 2 को क्युब गर्दा 8, 8 को चाहिँ क्युब गर्दा 1, 3 को क्युब गर्दा 3 3 9, 9 3 27, त 27 1 8, 8 8 36 मिलिरहेछ त्यो। त्यस्तै 0 को क्युब गर्दा 0, 4 को क्युब गर्दा 4 4 16, 16 चौक 64, यसको गर्दा 27, 7 4 11, 6 2 8 9 91 मिलिरहेछ। यसको मिन्स के छ, माथिको सबै सङ्ख्याको क्युब गरेर एड गरेछ। अब योमा क्युब गर्दा 4 को कति हुन्छ 64, 2 को कति हुन्छ 8, 1 को 1, अब जोडिनु 64 8 72 1 73, अप्सन नम्बर सी हाम्रो डी चाहिँ करेक्ट भयो है। त्यस्तै 42 नम्बरमा दिइएको प्रश्न आकृतिको सही दर्पण प्रतिबिम्ब मिरर इमेज छ। मिररमा के हुने लेफ्ट टु राइट, अब लेफ्ट टु राइट यो साइड छ भने अब यो साइडमा गयो भने यो साइडबाट कलर फिल हुन्छ नि, त अप्सन नम्बर बी हाम्रो मिलिरहेछ हेर्नु। त्यही भएर अप्सन नम्बर बी करेक्ट भयो। त्यस्तै 43मा के सोधेछन्, प्रश्नमा भएको चित्र बनाउन सक्ने विकल्प कुन हुन्? अब यस्तो चित्र बनाउनको लागि अब कुन चित्रबाट मिलाउँदा चाहिँ मिल्छ? अब हेर्नु योमा के छ, एउटा सर्कल हो, एउटा सानो बुन्दा हो, एउटा यो लाइन हो, एउटा दुईवटा लाइन, एउटा सर्कल एउटा बुन्दा। अब योमा एउटा लाइन त छैन, त्यो त भएन भएन। योमा त पोइन्टै छैन, यो पनि भएन। अब सीमा हेर्नु, योमा दुईवटा पोइन्ट छ, यो पनि भएन। अप्सन नम्बर सी मिलिरहेछ क्या, त त्यही भएर अप्सन नम्बर सी हाम्रो करेक्ट भयो। अब 44मा के छ, 44मा भनेछन् यदि बेडलाई 5.4ले डिनोट गर्ने र गिभलाई 3068ले र 4लाई 729ले भिडियोलाई कतिले कोड गरिन्छ? अब हेर्नु यस्तो टाइपको क्वेसन आयो भने यति ठुलोमा यो बीलाई 2मा परिरहेको छैन, यसको मल्टिपल या क्युब त्यस्तो दिएको हुँदैन कि। यस्तो टाइपको क्वेसनमा के गरिन्छ भने हरेक अल्फाबेटलाई युनिक नम्बरले डिनोट गरेको छ क्या। अब हेर्नु बीलाई 5ले गरेको छ, एलाई 1, डीलाई 4। अब अर्को पनि हामीले हेर्ने के सेमै छैन नि, त्यो हेर्ने। अब गिभलाई 3ले, आईलाई 0ले, 6, बीलाई 6ले, ईले 8ले, 4लाई फेरि 7ले, ओलाई 2ले र आरलाई 9ले, यो फरक फरक छ। अब यहीबाट भिडियोसहरूलाई हेर्नु, अब भी छ भने भीलाई केले डिनोट गरेको छ योमा 6ले, आईलाई चाहिँ त्यस्तै 0ले, त्यस्तै डीलाई चाहिँ 4ले, ईलाई फेरि 8ले र ओलाई फेरि 2ले गरेको छ। 0 6 0 4 8 2, 6 0 4 8 2 बी नम्बर हाम्रो करेक्ट भयो है। यति ठुलो क्यु रुट निकाल्नलाई दिँदिनँ कि यहाँमा, किनभने टाइम हुँदैन त्यति, त्यही भएर है। 45मा के दिएको बिन्दुमा भएको स्थान राम्ररी हेरी विकल्प चित्रमा एबिसिडी मध्ये उस्तै स्थानमा थोप्ला रहन सके चित्र छनौट गर्नुहोस् क्या। अब हेर्नु थोप्ला चाहिँ योमा के हो, थोप्ला चाहिँ योमा कस्तो छ, सर्कलको साइडमा छ कि टच छैन कुनैमा। अब हेर्नु अब यो सर्कल अब योमा चाहिँ त्यो हुँदै हुँदैन, योमा थोप्ला राख्दा चाहिँ यो ट्रायङ्गलको भित्रमा पनि पर्छ नि, यो कमन भयो नि त, अप्सन नम्बर ए त भयो भएन। बीमा मिल्छ कुनै स्थान छ, हेर्नु न सर्कल छ, सर्कलमा ट्रायङ्गल पनि छ, यहाँ पनि मिल्दैन, बी पनि हाम्रो रङ भयो। अब सीमा हेर्नु, हामीलाई सर्कलमा टच गर्नु छ नि, यहाँ त मिल्छ नि राख्नलाई। अब योमा यो सर्कल त भित्र छ नि, अब यहाँ हाल्दा चाहिँ यो रेक्ट्याङ्गलको भित्र पनि पर्यो नि त, सर्कल त मिल्दै मिल्दैन राख्नलाई योमा पोइन्ट, कालो पोइन्ट। त अप्सन नम्बर सीमा हाम्रो मिलिरहेछ क्या, सी हाम्रो करेक्ट एन्सर भयो, त अप्सन नम्बर सी करेक्ट। त्यस्तै 46मा हेर्नु, 46को भिभिआई क्वेसन हो है, यस्तोमा धेरै विद्यार्थी झुकिरहेको हुन्छ कि यस्तो टाइपको क्वेसनमा। के भन्छ भने पाइप एले कुनै ट्याङ्की भर्न 36 मिनट लगाउँछ र पाइप बीले सोही ट्याङ्की खाली गर्न 45 मिनट लाग्छ। अब उक्त पाइपलाई एकैसाथ खोल्दा ट्याङ्की बनिन कति समय लाग्छ? अब हेर्नु 36 मिनटमा एउटा, यसरी म लङ्गेज लेखिरहेको छैन क्या, पाइप एले के भन्छ 36 मिनटमा एउटा ट्याङ्की भर्छन्, 1 मिनटमा कति भाग भर्छ टङ्कीको? 1/36। त्यस्तै बीले चाहिँ 45 मिनटमा टङ्की खाली गर्छ, एउटा टङ्की 1 मिनटमा 1/45 भाग खाली गर्छ नि त। दुवै एकैसाथ चलायो भने होइन, दुवै एकैसाथ चलायो भने उसले चाहिँ 1 मिनटमा 1/36 भरिन्छ भने 1/45 उसले के गरेछ भाग खाली गरिरहेछ। अब योमा 1/36 लगभग भनेको 36को एक भाग, यो 45को एक भाग खाली गर्छ। ठुलो त 1/36 भयो नि त, ठुलो चाहिँ योमा 1/36लाई 0.277, 0.22। अब त्योमा त के भन्छ, ट्याङ्की भरिन कति समय लाग्छ? दुवैले एकसाथ खोल्यो भने कति भरिन्छन्? 1/36बाट 1/45 घटाइदिउँ। अब 1/36 र 45 घटाउँदा चाहिँ कति आउने हो? 36 र 45को एलसिएम निकाल्नु है। 36 र 45को एलसिएम निकाल्दा 9 चौक 36, 9 पञ्च 45, त कति आयो? 36 इन्टु 5, 36 इन्टु 6 पञ्च 30, 0, 5 15 3 18, 180 हो है। त 36को 5ले त 45 100 भाग गर्दा चाहिँ 9 5 4ले कति भयो? 1/180 भाग। दुवैले एकसाथ खोल्दा 1 मिनटमा 1/180 भाग भरिन्छ भने त ए प्लस बीले एकैसाथ खोल्दा चाहिँ 180 मिनटमा एउटा ट्याङ्की भरिन्छ। त्यसो मिस 180 मिनट भनेको 3 घन्टा। अप्सन नम्बर डी हाम्रो करेक्ट भयो है। भरिने समय कति लाग्छ, त्यही भएर भरेको समयबाट खाली गर्ने समय घटाएको छु क्या। अब खाली कति समयमा हुन्छ भन्यो भने 1/45बाट 1/36 घन्टा अंश यसको ठुलो हुन्छ एउटा सानो हुन्छ क्या। क्वेसनमा के सोधेको छन् त्यो हेर्नु होला राम्रोसित। 45मा के भन्छ, 47 नम्बरको क्वेसनमा के भन्छ, राजुले 5 किलोमिटर दक्षिण लाग्छन्। मैले यो डाइरेक्सनको क्वेसनहरू पहिला नै मैले सिकाएको छु कि यस्तो टाइपको क्वेसनमा धेरै नै यो सिम्पलै हो क्या, तर पनि एउटा म हेराइदिएछु फेरि है। अब के भन्छ, राजुले 5 किलोमिटर दक्षिण लाग्छन्। डाइरेक्सन हाम्रो कुन हो? माथिको नर्थ, उत्तर, दक्षिण, पूर्व, पश्चिम। 5 किलोमिटर दक्षिण लाग्छ। अब यहाँबाट उसले सुरु गर्यो भने यहाँ गयो है, 5 किलोमिटर दक्षिण लाग्छ र दायाँतर्फ फर्किन्छ। मैले के भने पूर्व र उत्तरको डाइरेक्सन याद गर्नु होला क्या। नर्थ डाइरेक्सनमा कोही गइरहेछ भने दायाँ भनेको यो साइड हो, बायाँ भनेको यो साइड। त्यस्तै पूर्व डाइरेक्सनमा गइरहेछ भने दायाँ भनेको तल र बायाँ भनेको माथि, र बाँकी साइडको के गर्ने, जस्ट अपोजिट गरिदिने, right to left, left to right, trick त्यही हो क्या। अहिले त्यो त चाहिँ साउथ डाइरेक्सनमा गइरहेछ नि, दक्षिण डाइरेक्सनमा, र दायाँ फर्किन्छ। अब दायाँ फर्किन्छ भने पूर्वको चाहिँ दायाँ उता हुन्छ भने यसको दायाँ कहाँ हुन्छ? अब जस्ट अपोजिट, यो साइडमा दायाँ छ भने अब यसको यो साइडमा दायाँ हुन्छ। र 3 किलोमिटर हिँडेपछि ऊ बायाँ फर्किन्छ। अब उसले के पश्चिम डाइरेक्सनमा गइरहेछ नि, अब के भन्छ, ऊ बायाँ फर्किन्छ। पूर्वको बायाँ चाहिँ माथि छ त पश्चिमको बायाँ चाहिँ कहाँ हुन्छ? तल। र 5 किलोमिटर हिँड्छन् है। उस के भन्छ, ऊ सुरुको बिन्दुबाट कुन दिशामा छ? अब सुरुको बिन्दुबाट यसरी गइरहेछ नि त, यो होइन। यसलाई अब चाहिँ हामीले स्थानान्तरण गऱ्यो भने यसरी हेर्नु, अब सुरुको बिन्दुबाट यो यहाँ छ नि त, यो चाहिँ कुन भयो त? यहाँ त दक्षिण भयो, यो उत्तर, यो पश्चिम, त पश्चिम र दक्षिणको डाइरेक्सनमा छ क्या, यसरी मिल्छ क्या है। अर्को के भन्छ, तल दिएको विकल्पबाट जोडी पुरा गर्नुहोस्। 48 नम्बरको तपाईँहरूले आफै बनाउनु होला है। के हुन्छ एन्सर भनेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। ल 49 नम्बरमा के भन्छ, रामबहादुर कार्कीले उनको कक्षामा 53 जना विद्यार्थीहरूमध्ये 5औं स्थानमा छन्। यो चाहिँ ऱ्याङ्किङको क्वेसन छ क्या। हेर्दा चाहिँ के भन्छ, रामबहादुर कार्कीले उनको कक्षामा 53 जना विद्यार्थीहरूमध्ये 5औं स्थानमा प्राप्त गरे। त 53 जना विद्यार्थीमा 5औं स्थान, यदि परीक्षामा 48 जना विद्यार्थीहरू उत्तीर्ण भएको छ भने उत्तीर्ण विद्यार्थीहरूमध्ये अन्तिमबाट हर्कबहादुर क्रम कतिको स्थानमा हुन्छन्? अब 53 जनाको विद्यार्थीमा पाँचौँमा छ। अब यसरी भयो भने के भन्छन्, 53 जनाका विद्यार्थी टोटल 53 जना छ भने पाँचौँ स्थानमा, यो फिफ्थ स्थानमा यहाँबाट सुरु भयो भने रामबहादुर कार्कीको फिफ्थ स्थानमा छ। अब के भन्छ, यदि परीक्षामा 48 जना मात्रै विद्यार्थी छ क्या, यो माथिको कति हो, जम्मा 48 जना मात्रै हो। अन्तिमबाट हर्कबहादुरको क्रम कति स्थानमा हुन्छ? अन्तिमबाट भनेको छ क्या त 48, त मैले के भने अन्तिमबाट भनेछ, यसको मिन्स जम्मा 48 जना छ भने पास भयो। अब यसलाई यसरी नै सम्झिँदा हुन्छ क्या। यो 58 छ नि, यो 58 छैन। अब के, अब पास भएको त 48 जना मात्रै हो, 48 जना मात्रै हो। यो त लेफ्टबाट भयो नि त, यसरी चित हेर्दा। अब दायाँबाट भन्छ अन्तिमबाट, त अन्तिमबाट यो भयो नि त, अन्तिमबाट हेर्दा चाहिँ अब यसलाई लेफ्ट मान्दा यो राइट भयो नि त। टोटल भनेको के हो, left plus right minus 1, ठिक त त्यही हो। त राइटबाट कति भयो, total plus 1 minus left, total कति हो, 48 प्लस 1 माइनस 5, त 49 माइनस 5 इक्वल टु 44, त 40 स्थानमा हुन्छ है। यही ट्रिक हो कि, यसको बेस्ट ट्रिक यही हो यसको फर्मुला। 15 तलको मध्ये कुन विकल्प अपूर्ण चित्र एक्समा मिलाउँदा पूर्ण वर्ग बनाउन सकिन्छन्? यो क्वेसनहरू तपाईँहरूले आफै गर्नुहोला है। ल आजको लागि 50वटा क्वेसन सक्यो है। मैले चाहिँ फुल एक्सप्लेनेसन पनि गरिदिएछु अप्सनहरूलाई। हजुरहरूलाई यो भिडियो चाहिँ कस्तो लाग्यो आफ्नो राय सुझाव कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। सबैजनाले एउटा एउटा कमेन्ट गर्नुहोला है, कस्तो लाग्यो भिडियो भनेर, राम्रो लाग्यो कि नराम्रो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला है। यतिसम्म हामीलाई सुनिदिँदा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामीले त्यस्तै भिडियो अहिले चाहिँ बागमती प्रदेशकै पोइन्ट अफ भ्यूले इङ्ग्लिस नेपालीहरू पनि समावेश भएको क्वेसनहरू नै दिएर आउनेछौँ है। त्यही भएर यो च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो आगामी आउने सब्सक्राइब गर्दा चाहिँ हाम्रो आगामी आउने भिडियोहरू तपाईँहरूको नोटिफिकेसन आउँछ कि, ताकि नछुटोस् भनेर। अनि इक्जामको लास्ट लास्टतिर हामीले समसामयिक पनि ल्याउनु छु कि, प्राय अहिलेसम्म खरिदारमा सुब्बामा जुन जुन ल्याउँछ त्योबाट मिलि नै रहेको हुन्छ कि, हामीले एनालाइसिस गरेर ल्याउनु छ। ल सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला अरू अरू ग्रुपमा। आजको लागि त्यति नै। ल wish you all the best, thank you.